केपी ओली पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि राम्रै थिए, कम्युनिस्ट पार्टीकै क्याडर थिए, नेता थिए। जब प्रधानमन्त्री भए उनी बिग्रे। माधव नेपालको बारेमा मान्छे कन्फ्युजन छन्। माधव नेपाल ठिक छ, ठिक भए पनि ठिक छ भन्ने लागेकै छैन। केपी ओली खराब छ भन्ने तर उनी सत्य छन् भन्ने लागिरहेछ। लिएको प्रमाण, डिमान्ड गरेको प्रमाण सारा बाहिर आइसकेपछि अझै पनि झुट बोलेर मान्छेले उल्लु बनाइराख्ने कुरा हुन्छ। बरु उहाँसँग बुद्धि छ भने मैले हिजोको दिनमा यो यो कारणले लिए, अब तिर्छु भने भो नि त।
बालेन शाहज्यूले आज भर्खरै एउटा नयाँ स्ट्याटस लेख्नुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी निर्णय गर्नुभएको थियो उहाँ प्रधानमन्त्री भएको बेलामा चाहिँ जग्गा प्रकरणमा चाहिँ टी स्टेट बन्धु भनेर चाहिँ विशेष त्यो छ, झन्डै झन्डै 344 रोपनीको कुरा आएको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
केपी ओली सधैँभरि बेठिक काम गर्ने, गलत काम गर्नको लागि प्रेसर गर्ने, कमिसन खाएर सरकारको जग्गा पनि व्यक्तिलाई दिन खोज्ने, यिनी अनेक कामहरू। यति मात्र होइन, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने सम्मको काम यिनी गरिराखेका थिए। यही सिलसिलामा झापा स्थित आफ्नै जिल्लाको झापा स्थित गृहबन्धु टी स्टेटको जुन जग्गा जुन सरकारी भइसकेको थियो, सरकारको स्वामित्वमा आइसकेको जग्गालाई 20 करोडभन्दा धेरै पैसा एडभान्सको रूपमा लिएर अरू बाँकी पनि लिने शर्तमा गृहबन्धु टी स्टेटलाई नै अथवा त्यो परिवारलाई नै फिर्ता गर्ने काम कानुनी रूपमा व्यवस्था गर्ने प्रयास गरेका थिए। यद्यपि अदालतले उल्टाएको छ। यो कार्यप्रति, यो फैसलाप्रति म धेरै सम्मान नै गर्न चाहन्छु अदालतको। र केपी ओलीको जुन बेठिक काम गरिराख्छन् आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने यो फेरि प्रमाणित भएको छ। र जुन काठमाडौँको मेयर साहबले जुन प्रतिक्रिया दिनुभएको छ, म यसलाई धेरै पोजिटिभ रूपमा लिएको छु। अब केपी ओलीलाई केवल फैसला उल्टाउने, उनले गरेको कार्यको फैसला उल्टाउने मात्र होइन, उनले जे अख्तियारी दुरुपयोग गरेर जुन राष्ट्रको विपक्षमा जुन क्याबिनेट निर्णय गर्ने प्रयास गरेका थिए, यो बापत यिनलाई कानुनी रूपमा सजाय त दिनैपर्छ।
के सजाय हुन सक्छ त्यसो भए?
अब मैले त्यो कानुन त हेरेको छैन, तर यिनले राष्ट्रको विपक्षमा खरबौँ पैसा पर्ने जग्गा जुन व्यक्तिलाई ट्रान्सफर गर्ने जुन प्रयास गरेका थिए, यो त राष्ट्रको विपक्षको कुरा हो, सरकारको विपक्षको कुरा हो। त्यसैले अब कुन धारा आकर्षित हुन्छ त्यसको खोजी गरेर केपी ओलीलाई त्यसमा नियमन चाहिँ गर्नुपर्छ।
यो बालेन शाहको र केपी ओलीज्यूको अहिले एकपछि अर्को स्ट्याटसहरू आइरहेका हुन्छन्, एकले अर्कालाई छेडखानी चलिरहेको हुन्छ। यसलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
अब हिजोको दिनमा एउटा अवस्था थियो, नेता भन्ने बित्तिकै मान्नै पर्ने, उसको विपक्षमा नबोल्ने, विरोध नगर्ने। आज इनर्जेटिक डाइनामिक यौङहरू आइसकेपछि विरोध गर्नुपर्छ भन्ने अथवा आफ्ना प्रस्तुति भनाइ ठिक बेठिक जनताको बिचमा राख्नुपर्छ भन्ने मनोविज्ञान जुन भएको छ, म यसलाई धेरै पोजिटिभ रूपमा लिएको छु। बिस्तारै अब केपी ओलीको चरित्रको बारेमा समग्र नेपाली जनताले बुझ्ने मौका पाएका छन् र म यसलाई राम्रो सकारात्मक
ढङ्गले लिनुहुन्छ।
रूपमा लिएको छु।
अब यो भनिराख्दाखेरि जग्गा प्रकरणमा भनिराख्दाखेरि तपाईँका पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि कुनै समयमा जोडिनु भएको थियो हैन, जोडिनु पनि भएको छ। यसलाई चाहिँ किनभने यसो हेर्दाखेरि नेपालका ठुला नेताहरू, नेपालका पूर्व प्रधानमन्त्रीहरू जग्गा प्रकरणमा जोडिराख्नु चाहिँ नेपाली जनतालाई घात गरेको त देखियो नि त्यहाँ।
यस्तो छ, माधव नेपाल जोडिएको होइन, उहाँले जोडेको देखाएको
कसले जोडायो? केपी ओलीज्यूले बालुवाटारको जग्गामा माधव कुमार नेपाललाई जोड्नु भएको।
केपी ओलीले अब आफू त अनेकौँ अनेकौँ जग्गासँग काण्डसँग जोडिएका छन् अनि माधव नेपाल पनि त जोडिएको छ भनेर जबरजस्ती त्यस बेलाका अख्तियार प्रमुख अनि प्रधान न्यायाधीशलाई बोलाएर ल कुन ठाउँमा माधव नेपाललाई कसरी जोड्न मिल्छ, कसरी बदनाम गर्न सकिन्छ भनेर प्री प्लानमा जोडेको हो। माधव नेपाल जोडिएको हुनुहुन्न। 49 सालमै टोटल जग्गा सकिसकेको, माधव नेपाल 66-67 सालमा प्रधानमन्त्री भएको अनि 49देखि 67सम्मको तपाईँ ग्याप हेर्नुहोस्, जग्गा त्यसै बेला सकिएको थियो अनि 67 सालमा आएर माधव नेपाल जोडियो भनेर भन्न मिल्छ। एक
यहाँ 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 ठ्याक्कै कुरो कहाँ नजिक मिल्यो भने अहिलेका के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बिचमा पनि प्रधानमन्त्री भएकै बेलामा निर्णय गरेको त देखिएको छ नि त।
त्यस्तो निर्णय तिनवटा काम हामीले गरेका थियौँ। माधव नेपाल प्रधानमन्त्री हो होइन, सुन्नु न, प्रधानमन्त्री भएको बेला एउटा जुन चारवटा संस्था जस्तै सभामुख, प्रधान न्यायाधीश, प्रधानमन्त्री जुन छ क्वार्टर, अब यो सम्बन्धित तत्त संस्थाको नाममा गर्ने भन्ने एउटा निर्णय, यो के यो बेठिक भएको थियो त।
गर्नु त भएको हो नि। हो।
त्यसपछि योभन्दा अगाडि प्रधानमन्त्री निवासको जुन कम्पाउन्ड थियो, कम्पाउन्डभन्दा बाहिर 22 रोप्ने जग्गा थियो, त्यसलाई पनि अब मोही थियो। त्यो मोही जग्गालाई समेत बिना मुआब्जा दिइकन प्रधानमन्त्रीको निवासको कम्पाउन्डभित्र ल्याउने काम भयो, दुईटा। त्यसपछि चारवटै संस्थालाई जोड्नको लागि चक्रपथ निर्माण, पहिले पूर्वतिर मात्रै थियो, सानो गल्ली थियो। माधव नेपाल प्रधानमन्त्री भएपछि चारवटा संस्थालाई घेर्ने गरी अथवा चक्रपथ निर्माण गर्ने काम भयो। ल यो तिनवटा काम भयो। तिनवटा काममध्ये कुन काम राष्ट्रको विपक्षमा, जनताको विपक्षमा भएको थियो त?
हेर्नुहोस् त,
जे भएको थियो राम्रै भएको थियो,
तपाईँको नेता पनि त जोडिनु त भएको हो नि त,
होइन होइन, त्यो त राम्रो काम गर्नुभएको थियो।
राम्रो काम गर्नुभएको थियो।
जस्तै म पनि आज प्रधानमन्त्री भएको भएको समयमा मानव भए भने म टोटल सुकुम्बासीको व्यवस्थापन गर्छु, त्यसपछि गुठीसँग जोडिएका किसानमाथि भइरहेको अन्यायलाई सम्बोधन गर्छु। कि यिनी कुरा गर्दा के बेठिक कामसँग जोडियो भनेर निष्कर्ष निकाल्न मिल्छ? यसलाई त वाहवाही, राम्रो, प्रशंसायोग्य काम हो नि त।
यो कस्तो अचम्म भइरहेछ हेर्नु न। पूर्व प्रधानमन्त्रीजीहरू जसरी देशका लागि काम गर्नु पर्थ्यो, उहाँहरू जग्गा जमिनमा ठुला ठुला घोटालामा चाहिँ नाम जोडिनु भएको छ। जनताले अब कसलाई विश्वास गर्ने भन्नुहोस् त?
जनता हामीलाई विश्वास गर्नु पर्यो, यसो एकीकृत समाजवादी पार्टीलाई विश्वास गर्नु पर्यो, हाम्रो नेतालाई विश्वास गर्नु पर्यो।
कसरी विश्वास गर्ने?
ल भन्नुहोस्, आजसम्म पुराना भनिएका राजनीतिक दलका नेताहरू सबै बेठिक कामसँग जोडिएका छन्।
तपाईँहरू पनि त्यही पुरानै त हो नि।
होइन, एकछिन, पुरानो भित्र पनि हामी क्रान्तिकारीवाला पऱ्यौँ। त्यसपछि नयाँ भनेका रवि लामिछानेका कुरा हेर्नु। यसैले पुराना र नयाँलाई मिलाउन सक्ने नेता, नेतृत्व पार्टी भनेको समाजवादी पार्टी माधव कुमार नेपालै हो। सङ्कट परेको बेला देशले माधव नेपाललाई खोज्छ। अहिले पनि अब राजनीतिक रूपमा सङ्कट उत्पन्न भएको बेला माधव नेपालको खोजी गरिरहेछ यो मुलुकले। अब तपाईँहरू पनि खोजी गर्नुपर्छ यहाँहरूको मिडिया मार्फत।
भनेपछि कुरा चाहिँ यहाँ कहाँ जोडियो भने अस्ति मात्रै पूर्व प्रधानमन्त्री, म त्यहीँ नै आएँ फेरि चाहिँ, केपी शर्मा ओलीज्यूले चाहिँ के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेसले अहिले 10 सिटलाई पनि प्रधानमन्त्री बाँडिरहेको छ, तपाईँहरूलाई टार्गेट गरेर भन्नुभएको थियो क्या उहाँले चाहिँ। अहिले किनभने काङ्ग्रेसले त संसद अवरुद्ध गरिरहेको छ, रवि लामिछानेको विषयमा सहकारीको लागि चाहिँ उसले छानबिन समिति बनाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले आह्वान नै गरिराख्नु भएको छ। 10 सिटलाई पनि प्रधानमन्त्री बाँडिरहेछ। यसो हेर्दाखेरि त तपाईँमाथि त एकपछि अर्को उहाँले त प्रहार गरिराख्नु भएको छ, त्यसको विरोध गर्नुभएको भन्ने भने चाहिँ मैले
यस्तो छ, केपी ओली एकाडेमिक रूपमा 8 कक्षा पढेका छन् छैनन् मलाई थाहा छैन। अब 8 कक्षा पढेका मान्छे पनि नेपालको संविधान पढ्नुपर्ने हो, जान्नुपर्ने हो। संविधानको 76को धारा 1 2 3 4 5 6 7 सम्म 275 मध्ये कुनै एकजना पनि प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्छ संवैधानिक रूपमा, कानुनी रूपमा। हामी 10 सिटको सङ्ख्यामा छौँ। प्रधानमन्त्री भइसकेको मान्छे माधव नेपाल, अनि माधव नेपाल बन्न सक्दैन, 10 सिटे बन्दैन भन्ने खालका कुरा गर्नु भनेको यो एकदमै अनपढ, केही नजानेका, केही नबुझेका, पढ्नै नजान्ने, ABCD क ख ग घ समेत पढ्न नजान्ने मान्छेले व्यक्त गर्ने अभिव्यक्ति हो।
भनेपछि केपी ओलीज्यूलाई पढ्न आएन त्यसो भए।
यिनलाई यो संविधान, यो तपाईँहरू हेरिराख्नु, यो संविधान अलि राम्ररी 76 को 1 देखि 9 सम्म राम्ररी केपी ओलीलाई मुनि राखेर हातमा लट्ठी लिएर 76 को 1मा यो लेखा छ, 2मा यो लेखा छ, 3मा यो लेखा छ भनेर घोकाउनु पर्ने भएको छ। जुन यो पहिले जेलमा बस्दाखेरि थुप्रै उखान टुक्काहरू घोकाए जस्तै, घोके जस्तै यिनलाई नेपालको संविधानको अरू केही नपढाए पनि 76 को 1 देखि 9 सम्म मजाले लट्ठी लिएर घोकाउनु पर्नेछ।
घोकाएको खण्डमा चाहिँ संविधान भएपछि अनि त्यसपछि भन्नुहुन्न भन्न खोज्नु भयो तपाईँले?
त्यस बेला यिनी बुझ्छन्, ए म त गलत बोलेको रहेछु भन्ने कुरा बुझ्छन्।
तपाईँका पनि पूर्व अध्यक्ष हुन् उहाँ चाहिँ, यति साह्रो चित्त दुखाइ चाहिँ किन?
तपाईँले बुझ्नुहोस्, केपी ओली तपाईँहरू कम्युनिस्ट पार्टीको मान्छे भन्नुभयो होला, मान्छेलाई त्यस्तो कन्फ्युजन पनि छ।
पहिला एउटै पार्टी हो नि त तपाईँहरू।
एउटै पार्टी हुँदा त ठिकै थिए नि त, प्रधानमन्त्री भइसकेपछि बेठिक बेठिक काम गर्न थाले। गोर्बाचोभ पनि त पहिले रसियन कम्युनिस्ट पार्टीको महासचिवै थिए नि त। महासचिव हुनुभन्दा अगाडि त महासचिव राम्रो कम्युनिस्ट पार्टी थिए, पछि महासचिव भएपछि बिग्रेको हो। अहिले केपी ओली पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि राम्रै थिए, कम्युनिस्ट पार्टीकै क्याडर थिए, नेता थिए। जब प्रधानमन्त्री भए उनी बिग्रे। कम्युनिस्ट आन्दोलन डिजल्भ गर्ने, कम्युनिस्ट पार्टी सक्ने, नेपालको संविधानलाई अप्ठ्यारो बनाउने, खरानी बनाउने अभियानमा लागे।
तपाईँले यो भनिराख्नु भएको छ, तर तपाईँहरूलाई नेपाली जनताले विश्वास गर्नुभएको छैन। अहिले पनि नेकपा एमालेलाई विश्वास गरेको छ। के आधारले चाहिँ यी कुराहरू भनिराख्नु भएको छ भन्नुहोस् त?
यस्तो छ, सुरुमै मान्छेको दिमाग एकैपटक खुल्दैन, थोरै मान्छेको दिमाग खुल्छ, त्यसपछि त्यो ठुलो आकार लिँदै जान्छ। अहिले भएको कुरा यही हो कि अहिले पनि केपी ओलीको विषयमा मान्छे कन्फ्युजन छन्, माधव नेपालको बारेमा मान्छे कन्फ्युजन छन्। माधव नेपाल ठिक छ, ठिक भए पनि ठिक छ भन्ने लागेकै छैन। केपी ओली खराब छ भन्ने तर उनी सत्य छन् भन्ने लागिरहेछ। कुरा यही नै हो। कुनै दिन यो बिस्तारै उग्रिँदै जाला। कुनै बेला चेप्टो थियो भन्ने मान्छेको बुझाइ थियो, पछि गोलो भयो, पछि सुन्तलाको आकार जस्तै भयो। अहिले मान्छेहरूको बुझाइ पनि त्यही हो, केपी ओली राम्रो भन्ने बुझाइ छ, बिस्तारै मान्छेले यो खराब छ भन्ने बुझ्न थालेपछि छोडिदिन्छ, बिस्तारै छोड्छन्।
बिस्तारै छोड्ने हो नेपाली जनता। म अब समय अलिकति फरक समग्रमा लिन चाहेँ। अहिले दुईजना नेताहरूको चर्चा छ, युवा नेताहरूको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाको बिचमा एकले अर्कालाई चाहिँ राजनीतिक छोड्नुपर्ने भनेर चाहिँ चर्चा परिचर्चा गर्नुभएको छ। एकले अर्कालाई चाहिँ त गलत होस् भनेर प्रमाणित गरेको खण्डमा यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
रवि लामिछाने अब राजनीति गर्ने मान्छे नै होइनन्, यिनी गर्न पनि सक्दैनन्।
होइन भनेपछि गगन थापालाई सपोर्ट गर्नुभएको हो?
होइन, म गगन थापालाई सपोर्ट भन्दा पनि उनी राजनीति गर्ने मान्छे होइनन्, त्यसैले म राजनीतिबाट सन्यास लिन्छु भनेर बारम्बार भनिराख्नु भएको छ।
के गर्न खोज्नु भएको त त्यसो भए उहाँले चाहिँ रवि लामिछानेले चाहिँ?
यस्तो छ, उहाँमाथि थुप्रै खालका आरोपहरू लागेको छ। आरोप लाग्ने मात्र होइन, प्रमाणित पनि भइरहेको छ। प्रमाणित मात्र होइन, मान्छेले उनको ग्राफ जुन थियो त्यो घटी पनि रहेको छ। त्यसैले उनले अहिले यो र विगतमा थुप्रै खालका कमी कमजोरी पनि गरेका छन्। त्यो कमी कमजोरीलाई छोप्नको लागि गृहमन्त्री त्यो भएको अवस्था छ। गृहमन्त्री भएर आफ्ना बिहेवहरू व्यवहार राफसाफ गर्न खोजेको, अब यही कुरा काङ्ग्रेसले उठाइरहेछ।
भनेपछि काङ्ग्रेसको सपोर्टमा तपाईँ बोल्नु भएको हो?
काङ्ग्रेसको सपोर्ट, गगन थापाको सपोर्ट विरोध होइन, ठिक कुरा बोलिरहेको छु। त्यसैले उनी राजनीति गर्नेवालै होइनन्। राजनीतिवाला गर्ने मान्छे नभएपछि राजीनामा दिने, सन्यास लिन्छु भन्ने खालको अभिव्यक्ति दिने कुरा त स्वाभाविक हो नि त।
किन उहाँले चाहिँ त्यसो भए गलत गर्नुभएको छ भन्ने हजुरको तर्क हो?
यस्तो छ तपाईँको
तपाईँसँग के आधार छ? उहाँले गलत गर्नुभएको छ भन्ने के आधार छ?
यसो छ, जस्तै अहिले लाखौँ मान्छेले जम्मा गरेको पैसा रवि लगायतका उहाँको संस्थाले त पैसा त लिएको रहेछ नि त।
छाने
त्यही कारणले मान्छेहरू सडकमा आएका छन्, त्यही कारणले मान्छेहरूको घरबार बिग्रिएको छ।
अनि लिएको अनेकौं प्रमाणहरू, पोखरा महानगरपालिकाले निकालेको प्रमाण, त्यसपछि बुटवलमा अनुसन्धान गरेको प्रमाण, अनि योभन्दा ठुलो प्रमाण के हुन सक्छ? लिएको प्रमाण, डिमान्ड गरेको प्रमाण सारा बाहिर आइसकेपछि अझै पनि झुट बोलेर मान्छेले उल्लु बनाइराख्ने कुरा हुन्छ। बरु उहाँसँग बुद्धि छ भने मैले हिजोको दिनमा यो यो कारणले लिए, अब तिर्छु भने भो नि त। तर अहिले पनि ढाकछोप गर्ने, अहिले पनि स्टन्टबाज गर्ने, अहिले पनि गृहमन्त्री जस्तो नभएर त्यही त्यो के टेलिभिजनको सञ्चालक जस्तो व्यवहार गर्ने, त्यस्ता प्रस्तुति गर्ने कुरा राम्रो हो त?
तपाईँले यो भनिराख्दाखेरि आइजिपीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबैले उहाँलाई बचाइराख्नु भएको छ। तपाईँकै पार्टी पनि अहिले सरकारमा छ, यो किन विरोध तपाईँको चाहिँ? तपाईँकै पनि केही नेताहरूले चाहिँ उहाँलाई बचाइरहेको देखिन्छ, भनेपछि तपाईँले मात्रै विरोध गर्नुपर्ने कारण चाहिँ के?
मैले मात्रै विरोध गरेको छैन। हिजो स्थायी कमिटीको निर्णय भइसकेको छ, यो विषयमा अनुसन्धान गर्नुपर्छ भनेर समिति बनाउनुपर्छ भन्ने निर्णय संस्थागत रूपमा हामीले गरिसकेका छौँ। त्यसैले मभन्दा पनि हाम्रो पार्टीले नै यो विषयमा क्लियर दृष्टिकोण, क्लियर भिजनको साथ अगाडि बढेको छ। यो मेरो मात्रै विरोध होइन।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताहरूले, अब जनता पनि ठिक हुनु पर्यो, नेता पनि ठिक हुनु पर्यो। जनताले अब आउने चुनावमा ठिक मान्छेलाई चुन्नु पर्यो भन्छु म।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।